सबैलाई मैले एकमुष्टमा हार्दिक नमन टक्राएँ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान देशको एउटा प्रतिष्ठासँग जोडिएको एउटा
हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण यो गौरवको विषयमा हामी यहाँ उपस्थित भइरहेका छौँ।
मन हालिदिनुहोस् यहाँभित्र, मन हालौँ।
सानो ब्रेड अमलेटले काम गर्यो नि अलिअलि त।
अन्तर्राष्ट्रिय रङ्गशालाको श्रमदान गर्नको लागि उपस्थित भएका छौँ। मैले चाहिँ औपचारिक रूपमा यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि राष्ट्रिय युवा सङ्घ नेपाल चितवनका अध्यक्ष मधु नेपाललाई मैले अनुरोध गर्न चाहन्छु, मधु न्युपानेज्यूलाई सरी। त्यसै गरी हामीले नवलपुरबाटका साथीहरू पनि हामी राष्ट्रिय युवा सङ्घ चितवन र नवलपुरका साथीहरूको संयुक्त कार्यक्रम हो। नवलपुरका साथीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ, उहाँ पनि आयोजकै हुनुहुन्छ। र हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका जिल्ला अध्यक्ष इन्द्रजित यमबहादुर परियार इन्द्रजितलाई मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम कटेलज्यूलाई मैले विशिष्ट अतिथिको आसन गर्न अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँलाई प्रधान अधिकारी सन्तोष पनेरू कहाँ हुनुहुन्छ, सन्तोष पनेरू अनि केन्द्रीय सम्पूर्ण युवा सङ्घको सबै कुरो जानकारी गराइदिनु हुनको लागि म धुर्मुस सुन्तली फाउन्डेसनका प्रमुख सीताराम कटेलज्यूलाई म
सबैलाई मैले एकमुष्टमा हार्दिक नमन टक्राएँ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान देशको एउटा प्रतिष्ठासँग जोडिएको एउटा स्वतन्त्र अभियान हो। जनस्तरबाट निर्माण भइरहेको यो विशाल अभियानमा यहाँहरू उपस्थित भएर श्रमदानका लागि चाहिँ जुट्नु भएकोमा म यहाँहरूप्रति आभारी छु, अत्यन्त कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामीले बारम्बार भनिरहेका छौँ, अपिल गरिरहेका छौँ, यो सबैको एउटा अभियान हो भनेर स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ भनेर हामीले भनिरहेका छौँ। हजुरहरू यहाँ निर्माण स्थलमा उपस्थित भइरहँदाखेरि कैयौँ त योभन्दा अगाडि पनि यहाँ आउनुभएको होला, हेर्नु पनि भएको होला, कोही चाहिँ नयाँ पनि हुनुहुन्छ होला। आजभन्दा 2 महिना अगाडिसम्म यो एरिया काँसघारी नै हो। यो काँसघारीलाई फाँडेर यहाँ एउटा नमुना ग्राउन्ड तयार भएको छ। तपाईँहरू पनि कुनै दिन च्यारिटी म्याच चाहिँ कुनै व्यक्ति अथवा संस्थागत तर्फबाट चाहिँ च्यारिटी म्याच आयोजना गर्नुहुन्छ भने पनि यो ग्राउन्डमा चाहिँ आएर जुनसुकै प्रतियोगिताहरू पनि गर्न सकिन्छ। यहाँ 3वटा पिच बनेका छन्, 5-7वटा चाहिँ गेमहरू पनि भइसकेका छन्। र यो पछिको पार्किङ एरिया हो जहाँ हामीले स्टेज पनि बनाएका छौँ। यो सबै चिज चाहिँ अहिले यो दीर्घकालीन हिसाबमा होइन, तर यसलाई सदुपयोग गरेर चाहिँ अलि माहौल बनाउनका लागि सबैतिर चाहिँ एउटा यसको तरङ्ग फैलाउनका लागि हामीले यो निर्माण गरेका हौँ भनेदेखि पारिपट्टि चाहिँ इन्टरनेसनल ग्राउन्ड बनिरहेको छ, त्यसको ड्रेनेजको बाहिरी ढलानको काम अन्तिम चरणमा पुगेको छ। र यहाँ नगद मात्रै नभएर जिन्सी सहयोगको पनि उत्तिकै जरुरत छ। जस्तो अहिले हामी 340 जनाभन्दा बढी चाहिँ यहाँ खटिरहेका छौँ। यहीँ अब हामी आफै चाहिँ यहीँ खान्छौँ, यहीँ बस्छौँ। खाद्य सामग्री पनि उत्तिकै जरुरत छ, निर्माण सामग्री पनि उत्तिकै जरुरत छ। हजुरहरूसँग घरमा जे जे छ, एउटा घर सञ्चालन गर्नका लागि जे जे सामग्री आवश्यक हुन्छ त्यहाँ पनि त्यही नै हो। त्यसैले आफ्नो घरमा भएको जे छ एउटा राष्ट्रका लागि हो र एउटा विकासका लागि हो। हामीले खोजेको विकास सबै नेपालीको एउटा चाहना भनेकै विकास हो। त्यही विकाससँग जोडिएको चिज यहाँ भइरहँदाखेरि र एउटा इतिहास हो र यो इतिहासमा चाहिँ भोलिका दिनमा यहाँहरूको नाम दर्ज गर्नका लागि र विशेष गरी यहाँ 77वटै कक्ष भएको हुनाले अहिले नवलपुर जिल्लाबाट पनि यहाँहरू उपस्थित भइरहँदाखेरि भोलि नवलपुर कक्ष निर्माण गर्नका लागि यहाँहरूको चाहिँ योगदान रहनेछ। विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै धेरै महानुभावहरू चाहिँ श्रमदानलाई आउनु भइरहेको छ। आज पनि मोरङ जिल्लाबाट एका बिहानै आउनुभएको छ र मूलभूत कुरा चाहिँ यो सन्देशलाई, यो अवधारणालाई चाहिँ हजुरहरूले सबैतिर पुर्याइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। अब म पनि विशेष गरी युवा वर्गकै प्रतिनिधित्व गर्दै चाहिँ कलाकारिता क्षेत्र सँगसँगै सामाजिक काममा अगाडि बढेको एउटा अभियन्ता हो र एउटा अभियन्ताको हिसाबमै अन्तिम अवस्थासम्म पनि जति समय धरतीमा बाँच्छु त्यो समयसम्म चाहिँ म यसरी नै एउटा सेवक भएर काम गर्ने चाहिँ मेरो एउटा सङ्कल्प हो। यसरी नै म एउटा स्वतन्त्र नागरिक भएरै अगाडि बढ्छु। स्वतन्त्र नागरिक मात्र हामी नेपाली हौँ है भन्ने एउटा सन्देश बोकेर चाहिँ हामी अगाडि बढिरहँदा तपाईँ हामी जो जहाँ जुन जुन ठाउँमा जुन जुन संस्थामा जे जे युनिटीमा आबद्ध भए पनि पहिला चाहिँ हामी नेपाली हौँ र त्यही सन्देश बाँड्नका लागि हामी आइरहँदाखेरि आज तपाईँ हामी सबैजना एउटा नागरिकको कर्तव्य र दायित्व बोध गर्दै श्रमदान गरौँ। र मैले अब धेरै कुरा भनिनँ, दुईवटा चिज भने, एउटा चुलै निम्तो यहाँलाई जुनसुकै बेला यहाँ हजुरहरू उपस्थित हुँदा पनि हामीलाई छुट्टै प्रकारको तरङ्ग आउँछ, छुट्टै प्रकारको ऊर्जा मिल्छ। किनभने म यहाँ 24 घन्टा खटिरहेको छु, मेरो कुनै स्वार्थ छैन। मेरो एउटा स्वार्थ छ, एउटा देशको प्रतिष्ठाको चाहिँ रङ्गशाला बनोस्, हाम्रै पुस्ताले चाहिँ खेल खेल्न पाऊँ, हाम्रै सन्ततिका लागि राम्रो होस्। जस्तो यहाँ 340 जना सङ्ख्यात्मक हिसाबमा कम हो, यहाँ त 500 हजारजनाले दैनिक काम गर्ने हो, नेपालीकै छोराछोरीले रोजगारीको पाइरहनु भएको छ। त्यसैले आफूले जे सकिन्छ त्यही सहयोग गरिदिनलाई आज पनि श्रमदानका लागि आउनु भएको छ। कोही इच्छुक हुनुहुन्छ भनेदेखि हामी तपाईँहरूलाई चाहिँ अब सबैले सहयोग गरेको रिसिप्ट पनि उपलब्ध हुने हो। म यहीँ छु, त्यसैले चाहिँ नगद सँगसँगै अब तपाईँहरू आफ्नो श्रमदानलाई त आउनु भएको छ, के के सक्नुहुन्छ त्यही गरिदिन पनि अनुरोध गर्छु। र यहाँ पछाडि थुप्रोमा ढुङ्गा छ, त्यो चाहिँ पर पिचको लागि हो र अलि ठुला ठुला ढुङ्गा र सासाना ढुङ्गा दुई प्रकारका ढुङ्गा हजुरले त्यहाँ छान्नुपर्ने हुन्छ। पछाडि स्काभेटर प्रयोग भइरहेको ठाउँबाट त्यो ढुङ्गा चाहिँ हामीले पर जगको सोलिङ र भित्र पिचको लागि चाहिँ सोलिङका लागि हामीले त्यहाँ लानुपर्नेछ। र 15 जना चाहिँ यहाँ यो ढलानमा रहिदिनु होला। यहाँ जहाँ एउटा ढलान भइरहेछ त्यहाँ 15 जना, बाँकी चाहिँ त्यहाँ पछाडि ढुङ्गा छान्नेमा र बाँकी रहनुभएको चाहिँ पर पिचमा चाहिँ सोलिङ, यहाँबाट लगेको ढुङ्गाले त्यहाँ सोलिङ गर्ने हो। हाम्रो यहाँ चन्द्र खड्का सर हुनुहुन्छ, चन्द्र खड्का सरले चाहिँ तपाईँहरूको नेतृत्व गर्नुहुनेछ। यसरी नै कामलाई वर्गीकरण गरिदिनका लागि र काममा चाहिँ अगाडि बढिदिनलाई म अनुरोध गर्न चाहन्छु। यहाँहरूको उपस्थिति, हाम्रो अध्यक्षज्यू लगायत सबैलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। युवाहरूलाई चाहिँ निर्देशना बनाइराखिदिनु हुनको लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेकपाका जिल्ला अध्यक्ष एमबहादुर परियारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय युवा सङ्घ चितवनको आयोजनामा यो कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्ष कमरेड मल्लु नेउपाने, यो कार्यक्रमका विशिष्ट अतिथि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष एवं वरिष्ठ कलाकार सीताराम कटेल, राष्ट्रिय युवा सङ्घका केन्द्रीय कमिटीका सबै साथीहरू, जिल्ला कमिटीका सबै साथीहरू र यहाँ उपस्थित सबै युवा साथीहरू, मैले भन्न पर्ने कुरो केही पनि छैन। खास गरिकन आज युवा सङ्घ नेपाल चितवनको आयोजनामा, खास गरी चितवन र नवलपुरको आयोजनामा यो कार्यक्रम हुँदैछ। यसमा हामीले धेरै राजनीतिक कुरो भाषण बोल्ने भन्दा पनि काम गर्न, श्रम गर्न हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले यहाँ सम्पूर्ण साथीहरूले आज युवा सङ्घको आयोजनामा अन्तर्राष्ट्रिय स्तरको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको निम्ति तपाईँहरू सहयोग गर्न आउनुभएको छ। त्यसका निम्ति म तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूले आज काम गरी श्रम गरिसकेपछि फेरि पनि विद्यार्थीहरू, किसानहरू, दलितहरू, महिलाहरू, बुद्धिजीवीहरू, शिक्षकहरू सबै सबै हाम्रो पार्टीका जनवरीय सङ्गठन र पार्टीका साथीहरूलाई पनि हामीले यसरी नै एक दिन गएर यो क्रिकेट रङ्गशाला जो बनिरहेको छ यसमा चाहिँ श्रम गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि भन्नेछौँ। त्यसो भएको हुनाले तपाईँहरूले आज जे जति समय सक्नुहुन्छ त्यो श्रम गर्नुहोला। यो मैले धेरै व्याख्या गर्न पर्दैन, यो नेपालको भविष्यसँग जोडिएको छ। समाजवादको यात्रामा यो क्रिकेट रङ्गशाला अगाडि बढेको छ। यो अगाडि बढ्दै जाँदा तपाईँ हाम्रा समस्याहरू पनि समाधान गर्ने दिशातर्फ अगाडि बढेको छ। त्यसका निम्ति तपाईँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद।
प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी चितवन जिल्लाका जिल्ला अध्यक्ष कमरेड एम बहादुर परियारज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण यस श्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहयोद्धा साथीहरूमा क्रान्तिकारी अभिवादन। हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण यो गौरवको विषयमा हामी यहाँ उपस्थित भइरहेका छौँ। यो चितवनको गौरवको विषय हो, भरतपुर महानगरपालिकाको गौरवको विषय हो र वास्तवमा यो भन्ने हो भने यो अन्तर्राष्ट्रिय रङ्गशाला नेपालकै गौरवको विषय पनि हो र यो गौरवको विषयलाई यहाँ ल्याउन भूमिका निर्वाह गर्ने जुन धुर्मुस सुन्तली फाउन्डेसन छ त्यसलाई हाम्रो चितवन जिल्लाले कहिले पनि भुल्ने छैन। र यसै गरी यो रङ्गशालालाई यहाँ लिएर आउन भरतपुर महानगरपालिका र यसै गरी यो महानगरपालिका अन्तर्गत पनि मेयर जुन रेणु दाहालले जुन खालको पहल गरेर यो रङ्गशालालाई यहाँ लिएर आउने जुन केन्द्रबाट जुन खालको भूमिका निर्वाह गर्नुभयो र त्यो भूमिकालाई पनि यहाँको जुन रङ्गशालाले र यहाँको युवाहरूले र हामीहरूले कहिले पनि यो बिर्सने छैनौँ। निश्चित रूपमा अघि नै पनि कुरा आइसकेको छ, यहाँ हामी कुनै न कुनै हिसाबले, यहाँ हामी क्लबको हिसाबमा, यहाँ हामी टोलको हिसाबमा, यहाँ हामी गाउँको हिसाबमा, यहाँ श्रमदानमा सबै साथीहरू प्राय कैयौँचोटि जुटिसकेका छौँ र आज हामी साङ्गठनिक रूपमा सङ्गठनको तर्फबाट पहिलोचोटि हामी यहाँ जोड्दैछौँ। यो हाम्रो लागि एउटा नयाँ अनुभव पनि हो र मलाई लाग्छ यो कार्यक्रम यो रङ्गशालाको निम्ति सामान्य हो। यो कार्यक्रम रङ्गशालाको निम्ति खासै ठुलो कार्यक्रम होइन, तैपनि हामी यहाँ श्रममा जोडिएको कारणले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण कार्यक्रम हुन गइरहेको छ। वास्तवमा श्रमको सन्दर्भमा यो धेरै ठुलो नभए पनि यहाँ हामीले गर्ने र हामीले दिने सन्देशले गर्दाखेरि यो भोलि ठुलो यो बन्न जानेछ। यो कार्यक्रमलाई ठुलो रूपमा हामीले लिन पनि सक्छौँ। र वास्तवमा भन्ने हो भने यो रङ्गशालाकै कुरा गर्ने हो भने अहिले चितवन जिल्लामा कुनै पनि यस्ता खालका रङ्गशालाहरू छैनन् र हामीले गेम खेल्न पर्थ्यो त यही नारायणघाटको क्याम्पसहरूमा मात्रै हामीले जुन खालको गेमहरू खेल्न पर्थ्यो र त्यहीँबाट यहाँ सन्दीप लामिछाने जस्ता खेलाडीहरू पनि निक्लिए र अहिले यो रङ्गशाला निर्माण भइसकेपछि यहाँ दर्जनौँ सन्दीप लामिछानेहरू निक्लिने छन्। र मैले अघि यहाँ आउँदै गर्दाखेरि मैले के अनुभव पनि गरेँ भने यहाँ आएर यसो हेर्दाखेरि मलाई के लाग्यो भने सन्दीप लामिछानेले जुन गरेको बलले जुन इन्डियाको क्याप्टेनलाई जुन गोल गरेको जस्तो खालको मलाई महसुस भयो। र त्यसै गरी हाम्रा यहाँ रहेका सम्पूर्ण साथीहरूले पनि अब यो कार्यक्रमलाई यहाँ सम्पन्न गर्नको निम्ति, यो रङ्गशालालाई सम्पन्न गर्नको निम्ति, यहाँ निर्माणलाई सम्पन्न गर्नको निम्ति पनि हरेक तवरले लाग्नुहुनेछ र हामी पनि यो सबै कामहरूमा हरेक तवरले लाग्नेछौँ। र हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल पनि जुनसुकै परिस्थितिमा पनि यो रङ्गशाला बनाउनको निम्ति, यसको सहयोगको निम्ति आर्थिक सहयोग, भौतिक सहयोग र नैतिक सहयोग हरेक हिसाबले सहयोग गर्नको निम्ति तत्पर छ भन्दै र आजको यो उद्घाटन कार्यक्रम यहीँ समापन हुन्छ र हामी अब श्रममा जोडिनेछौँ र सम्पूर्ण साथीहरू श्रममा लाग्नुहुनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
प्रायः जस्तो भइरहेको हुन्छ सधैँले।
ल यो डालो
डालो अभियानलाई अगाडि बढाउँ है सबैजना। ल
ल डालो भरौँ, अन्तर्राष्ट्रिय रङ्गशाला बनाऊँ, यो डालो पनि भरौँ।
ल
अभियान राम्रो छ नि।
मोटैतिर गरौँ न।
ल 11 नम्बर
पसिना
डालै बढी डालै बढी ल भएन, हालौँ नभए
मोबाइल हुनेले मोबाइल, त्यही नहुनेले मन हाल्नु, पैसा नहुनेले मन हालिदिनुहोस् यहाँभित्र।
मन हालौँ,
मन हालौँ।
सबै वार्डबाट आउनुभएको साथीहरू रकम डालो जम्मा गरिदिनु हुन हार्दिक अनुरोध। हुनुहुन्छ।
हामीले जहाँबाट सबैले हालौँ है त, कति हुन्छ आफ्नो तर्फबाट।
एक एकसित हाल्दैन नि त।